नमस्कार। स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक न्यानो स्वागत अनि अभिवादन। आदरणीय महानुभावहरू, आज हामी एउटा सानो औपचारिक भन्दा पनि अनौपचारिक कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। वनिता साहित्यिक त्रैमासिकद्वारा आयोजना गरिएको यो कार्यक्रम अर्थात् राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई उहाँको सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना अभिव्यक्त गर्ने यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। राष्ट्रकवि माधव घिमिरेको बारेमा धेरै भनिरहनु नपर्ला, किनभनेदेखि उहाँको नाम नै उहाँको परिचय र प्रतिष्ठा बनिसकेको छ। यही परिचय र प्रतिष्ठाकोसँग सम्बन्धित राष्ट्रकवि माधव घिमिरे आफ्नो उमेरको अहिले सयौँ वसन्तमा हुनुहुन्छ। त्यसैले उहाँको अझै सुस्वास्थ्य, अझै दीर्घायु र उहाँको जीवनीमा अझै लेखनीले अझ ऊर्जा दिइरहोस् भन्ने शुभकामना अभिव्यक्त गर्न हामी यहाँ उपस्थित भएका छौँ। यसै सन्दर्भमा हामीले उहाँसँग छोटो मिठो कुराकानी पनि गर्नेछौँ। नमस्कार।
नमस्कार।
अहिले कस्तो छ स्वास्थ्यको अवस्था?
स्वास्थ्य अहिले चाहिँ करिब करिब राम्रो, पुरा राम्रो अवस्थामा आएको छ। करिब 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 भन्नाको मतलब के भनेदेखि 5 महिनासम्म त म लगातार कहिले के अरे काठमाडौँको के अरे उसमा, कहिले चाहिँ के अरे दिल्लीमा उ गरेर उपचार गर्दै हिँड्यौँ। त्यसपछि 4 महिना जति फेरि औषधि खाँदैछु। अब 4 महिनापछि सम्भवतः मेरो औषधि छुट्ला भने अहिले पनि 4 महिना अब पुग्न पुग्न लाग्यो। अहिले खालि अरू केही पनि होइन, म चुपचाप बसिराखेको छु र मेरो स्वास्थ्य सुधार गरिराखेको छु। र
जस्तो कि यहाँ अब हजुरलाई शुभकामना दिनको लागि यत्तिका मान्छेहरू आउनुभएको छ, माला खादा दोसल्लाले स्वागत गर्नुभयो, शुभकामना अभिव्यक्त गर्नुभयो, यो देख्दा कस्तो लागिरहेछ यहाँलाई?
त एउटा संस्कृतको उक्ति छ, जीवनहरू भद्र शतानि पक्ष कि मान्छे बाँचिरह्यो भनेदेखि सयौँ राम्रा कुराहरू देख्दछ भनेको थिएँ। म पनि बाँचिराखेँ, बाँचिराखेपछि अब यो वल्लो पल्लो के अरे शताब्दीबाट ओल्लो शताब्दीमा टेक्दाखेरिमा पनि मलाई रमाइलो लागिराखेको छ।
जस्तो कि हजुर
एउटा कुरा, यो शताब्दी लाग्दाखेरिमा मैले एउटा कविता लेखेको छु। त तपाईँहरूले पनि लेख्नुभयो, बडा राम्रो।
त्यो त सुन्नै
उहाँले पनि के अरे भाका हालेर पढ्नुहुने राम्रो के अरे कविता लेख्नुभयो। र अब उहाँको पनि त्यो स्तरीय छ कविता, मात्रा छन्दमा राम्रो छ। शैलेश्वरीजीको पनि हृदयस्पर्शी छ। यो राम्रा ऊ छन्। त मैले पनि यो म शताब्दीमा लागेँ त एउटा कविता त लेख्नै पर्यो भनेर भन्यो।
आजदेखि
आजदेखि के अरे
100 वर्ष लागे।
मैले पहिलो पङ्क्ति आज भने आजदेखि 100 वर्ष लागे, के अरे फेरि पनि नौलो काम केही गर्न मैले पाएँ। यति भनेर फेरि अब एउटा बिम्ब जोडेको छु। न साँझ पर्दा तका इन्द्रेणी झैँ, साँझ नपरिन्जेलसम्म इन्द्रेणी जस्तै लरीभरि पर्वत निर्झरी भई। केही काम नौलो नगरी नजाउँ त्यो, केही काम नौलो अझ गर्न म आजदेखि, यो अहिले आयो, म आजदेखि 100 वर्ष लागे, केही काम नौलो अझ गर्न पाएँ, न साँझ पर्दा तक इन्द्रेणी म माथि नगइन्जेलसम्म भने न साँझ पर्दा तक इन्द्रेणी झैँ लरीभरि पर्वत निर्झरी भए भने।
जस्तो कि यो 100 वर्षसम्मको आयु प्राप्त हुँदाखेरि नेपाली भाषा साहित्यलाई यहाँले के कति रचना दिए, के कस्तो रचना दिए भनेर एउटा आत्ममूल्याङ्कन गर्नुहुन्छ?
यो त तपाईँहरूले भनिराखेको, आफूले मैले किन भन्ने, मैले आफूले सोचे भन्दा पनि बढी के अरे माया तपाईँहरूको पाएको छु।
जीवनमा पहिलो पटक यहाँले लेखेको कविता यहाँलाई सम्झना छ?
अब त्यसको केही मतलब छैन, आखिरीको चाहिँ मैले सुने त्यसको चाहिँ मतलब छ। त्यो
जस्तो यहाँ जुन भेला हामी भएका छौँ, सबैजनाले यहाँको प्रसिद्ध खण्डकाव्य गौरीबाट दुईटा प्रसिद्ध लाइन सुन्न चाहनुभएको छ। यी रोए पनि दुःख लाग्छ यिनले सम्झे कि आमा भनी। यहाँको मुखारबिन्दबाट यो दुईटा लाइन सुन्न पाएदेखि हामी कृतकृत हुने थियौँ।
होइन, त्यो यो चाहिँ तपाईँले के अरे स्वकाव्यको भक्तिहरू। अब यो नयाँ काव्यको चाहिँ अब मलाई त्यति कण्ठ त आउँदैन। यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी। यही दुई पङ्क्ति मात्रै म अहिले भन्छु।
जस्तो कि अब यहाँ यत्रो अनुभवले जुन एउटा अभिव्यक्त मार्फत चाहिँ खण्डकाव्य आए, कविता आए, गीत आए, पछाडि फर्केर हेर्दाखेरि के लाग्छ त जिन्दगी 100 वर्षको अनुभवले जिन्दगीलाई कसरी परिभाषित गर्न सकिन्छ?
जिन्दगी हामीले बनायौँ भने वास्तविक जिन्दगी नै हुन्छ। हामीले बनाउन सकेनौँ भने जिन्दगी हुँदैन। हामी कसरी बाँच्छौँ? केही काम गरेर जब बाँचिन्छ र आत्मसन्तोष हुन्छ र समाजलाई पनि केही दिन सकिन्छ भने र आफू यहाँ जिएको चिन्ह छोडिन्छ भने वास्तवमा त्यो जिन्दगी हो।
जस्तो नेपाल र नेपालीलाई चाहिँ माया गरेर लेख्न चाहने नयाँ कवि लेखकहरूलाई यहाँले कस्तो आशीर्वाद दिन चाहनुहुन्छ?
अब साह्रै आशीर्वाद त म भन्दिनँ, कविहरूलाई त म बराबरै सम्झन्छु, एउटै हुलका मान्छेहरू हुन्। र उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि युग नयाँ लाग्यो, युग नयाँ लागेको अनुभव के गर्नुमा भएको छ त? विश्वमा अब नेपालले कुन स्थान पाउन थालेको छ? अब हामीले आफ्नो अभिव्यक्ति कसरी दिन सकेछौँ? यो राष्ट्रको विशेषता के हो, त्यसको अभिव्यक्ति दिने र अबको जनतालाई कतातिर, नेपाललाई कतातिर लाने हो, यी कविहरूकै हातमा छ, राजनेताहरू पनि हातमा छ। तर राजनेताहरूको चाहिँ सुस्पष्ट एउटा लाइन बोलिरहेका हुन्छ। हाम्रो कविहरूले त किसिम किसिमसँग हृदय छुने किसिमले कविता गीतहरू लेख्दछन् र अब नयाँ युगलाई साँच्चै नै नयाँ युगको रूप दिएर संसारमा नेपाललाई चिनाउने अवसर हामीले पाएका छौँ।
जस्तो कि राजनीतिको प्रसङ्ग आइहाल्यो, कविज्यूसँग पनि राजनीतिको थोरै भए पनि कुरा गरिहालौँ। देशलाई समृद्ध बनाउँछु, जनतालाई सुखी र सम्पन्न बनाउँछु भनेर जुन दुई तिहाईको सरकार अहिले छ नेपालमा, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा, यिनीहरूले चाहिँ साँच्चीकै देशलाई समृद्ध बनाउन्, नेपाली जनतालाई सुखी बनाउन्, सम्पन्न बनाउन् भनेर यहाँकोले चाहिँ दृष्टिकोणभन्दा पनि कस्तो आशीर्वचन चाहिँ उहाँहरूलाई दिन चाहनुहुन्छ? एउटा 100 वर्षको यो लामो आयुबाट चाहिँ उहाँहरूलाई चाहिँ हृदयदेखिको एउटा आशीर्वाद कसरी दिन चाहनुहुन्छ?
मैले अब उहाँहरूलाई आशीर्वाद अब पहिले चाहिँ कविको कुराभन्दा अहिले यहाँ म फरक जस्तो छु र उनीहरूको विचार र कविहरूको विचार एउटै हुनुपर्छ, उनीहरूकै के अरे गुणगान गर्नुपर्छ भन्ने कुरो छैन। उनीहरूले चिन्तन गर्न सक्छन् भने म पनि अर्थात् हामी कवि पनि आफ्नो किसिमले चिन्तन गर्न सक्दछौँ र हरेकै युगमा कसरी आफूलाई जोगाएर बोल्न पर्ने कुरा चाहिँ मैले पनि बोल्दै आएँ। त्यो कलाको एउटा के अरे खुबी हो, त्यो मैले बोल्दै आएको छु। अहिले पनि म के भन्छु भने उहाँले गर्नुपर्ने कुरा उहाँहरूले स्पष्ट रूपले त बोलिसक्नु भएको छ, समृद्धिको निम्ति काम गर्छु भनेर। मुख्य कुरा यही हो। यतिन्जेलसम्म के भयो भनेदेखि एउटा नयाँ मोडमा आएर देश बनाउन लाग्छु भनेर ऊ लेख्न भनेर थाल्छ, अब जमिन चाहिँ हल्लाइदिन्छ। कसले हल्लाइदिन्छ? उही कविको साथीहरूले हल्लाउँछन् कि अरूहरूले हल्लाउँछन् कि राम्रो मूर्ति लेख्छु भनेर लाग्यो, गणेश बनाउँछु भनेर बाँदर पो बनाइराखे। यस्तो स्थिति अहिलेसम्म भइराखेको छ। हरेक मोडमा नेपाल नआएको होइन, आइराखेको छ। र अरूहरू जुन जुन मोडमा आएर उन्नतिको शिखरतिर लम्किराखेका छन् र कोही त लम्केर पुगेको पनि छन् र त्यो मोडलाई अरूहरूले पक्रिन पाए। हामीले पनि त्यो मोड आएर नबुझेको होइन, बुझेको पनि हो। त्यहाँ बसेर काम गर्दैन भनेको पनि होइन, काम गर्छु भनेर भनेको पनि सबै चिज हो। तर त्यो आएकै एउटा विघ्न परिहाल्छ। अब अहिले पनि म देख्दैछु, आज भोलिभन्दा केही महिना अगाडि जुन स्थिति थियो अहिलेको के अरे स्थिति फेरि अर्को बन्दै आएको छ। अलिकति के अरे मान्छेलाई के जो राजनेताहरूले जो गर्न खोजेका छन् त्यसलाई फेरि हल्लाइदिने किसिमको म देखिराखेको छु। हुन त के अरे राजनीतिका के अरे विभिन्न के अरे सिद्धान्तहरू हुन्छन् र त्यसलाई हाँक्ने र अर्को के अरे विपक्ष पनि हुन्छ, उसले के अरे टिका टिप्पणी त्यो सब पनि गर्छ। त्यो कुरा एउटा छ, त्यसलाई मैले टिका टिप्पणी गरे होइन। राजनीतिभन्दा अर्कै चिज आएर यहाँ चाहिँ के अरे उ गरिरहेको छ। तैँले के गर्न सक्छ त? ऊ अहिले ऊ अब प्रशासन गर्छु भनेर फुर्ती गरिरहेको छ, उसबाट हुँदैन, तैँले गरेर कसो होला, तैँले पो गर्न सक्छस्। यसरी के अरे मचाइदिने हो हो भनेर भनेका छन्। हामी 112 वर्ष के अरे जङ्गलमा भौतारिनु पऱ्यो, रक्तपात नहुने ठाउँमा रक्तपात के अरे भएको उ छ, हामीले दुःख देखिराखेका छौँ। त यो चाहिँ मोडमा जो मान्छेलाई लोभ लगाउने, लोभ देखाउने अरूहरूलाई र काम गर्न नदिने, यो चाहिँ के अरे ऊ चिज हो। यसलाई चाहिँ बुझ। अरू त तिमीहरूको बाटो लाग्ने, तिमीहरू बाटो लागिरहेका छौ, हामी कवि पनि आफ्नो बाटोमा लागिरहेका।
राजनीतिबाट म फेरि कवितातिर आएँ। यहाँलाई सोध्न मन लाग्यो, एउटा गीत म यहाँलाई सुनाउँछु। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, यो कसको गीत हो? यो कसले लेखेको गीत होला? यो
त्यो चाहिँ के अरे त्यसले लेखेको, अब त्यो गीत के भयो भने त्यसले लेखेको त्यो मेरो हो भनेर भने त्यो खुस्किएर त गङ्गाको पानीमा पो गयो त्यो त र जनताको पो हो, अब कसको भन्ने?
लेखककोबाट अब यो जनताको भयो, लेखककोबाट अब यो जनताको भयो।
जनता लेख्छु त भने हो, त्यसले थाहै पाएन, फुलको टुङ्गो बगेर गयो त जनताको जनताको जनताको।
त्यसो अब हजुरलाई हामी यो कुराकानीको अन्तिम अन्तिममा पनि आयौँ। एउटा सोध्नै मन लाग्यो, फेरि 100 वर्षलाई जोडेर सोध्न मन लाग्यो। हजुरमा यतिको ऊर्जा छ, स्वास्थ्य पनि राम्रो छ, अझै राम्रो होस् भन्ने हाम्रो कामना, शुभकामना पनि छ यहाँलाई। र अब मनमा भित्र मस्तिष्कमा अझै पनि होला नि त, यो विषयवस्तुलाई चाहिँ मैले अझै छुन पाएको थिइनँ, यो विषयवस्तुमाथि चाहिँ यस्तो एउटा खण्डकाव्य अथवा यस्तो एउटा कविता अथवा यस्तो एउटा गीत लेख्न पाएदेखि म माधव घिमिरे राष्ट्रकवि, यो मेरो चाहिँ साँच्चैकै यो स्तरको रचना हुने थियो भन्ने त्यस्तो केही यहाँको चाहना, इच्छा, सोचाइ छ?
अब गीत सीत सबको कुरा छोडिदिनु, कविता सविता सब बालगीत लेखेको छु, के अरे गीति नाटकहरू लेखेको छु, सब लेखेको छु। तर मैले यो युगको निम्ति यो युगलाई मैले कुन रूपमा हेरेको छु विश्वलाई, र मैले के गर्नुपर्छ त्यो कुरा पनि मैले गरेको छु। बुझ्न चाहिँ कति बुझिएको छ त्यो म भन्न सक्दिनँ। मैले अश्वत्थामा लेखेँ, अणुसन्त्रास, र मान्छेको हातमा यस्तो के अरे ठुलो ऊर्जा के अरे प्राप्त भयो। त्यो भएको भए त्यसले यो धरती स्वर्ग बनाउन सक्छ। अब तर त्यो सुदुरुपयोग हो भनेदेखि मानव सभ्यता पनि नष्ट हुन सक्छ भनेर म त्यहाँ बोलिरहेको छु। सबै चिज यो बाण कसैले छोड्यो, देख्न सक्दैन कोही पनि। जो आणविक ऊर्जा त्यो कुनै चुहेको छ, जो अणुधुली, जो जीवन बिग्रिएको छ, शताब्दीसम्म बिग्रँदै जान्छ, त्यतापट्टि वास्तै छैन। यो बाण कसैले छोड्यो, त्यहाँ देख्न सक्दैन कोही पनि, यो बाण जसले छोड्यो रोक्न सक्दैन त्यही पनि। र मान्छेहरू यस्तो के अरे आफ्नो विनाशको निम्ति, विश्वको विनाशको निम्ति एउटा यस्ता हतियारहरू निर्माण गरेर तिनीहरूको भण्डारण के अरे बढाउँदै लागेका छन्। त्यो दुःखदायी कुरा हो। र एउटा पागलपनमा आयो भनेदेखि के अरे मानव सभ्यता नै नष्ट हुन्छ। खबरदार, के अरे युद्धको पूर्व पीडामा तिमी मानवता रहेछौ। दुःख पऱ्यो भने नेपालले मात्र होइन, सबैले के अरे दुःख त्यो भोग्नुपर्छ। युद्धको पूर्व पीडामा तिमी मानवता रहेछौ, मृत्युको एक झस्कामा तिमी अमरता रहेछौ। एउटा चाहिँ त्यो अश्वत्थामा मैले लेखेँ 50 सालदेखि अब कतातिर हो। अहिले चाहिँ मैले त्यो के अरे काव्य लेखिराखेको छु। त्यो चाहिँ के छ भनेदेखि यो विज्ञान र अध्यात्म दुवै चाहिने मलाई, दुवै चिज तब ब्यालेन्स मिल्छ, समग्रता भनेको त्यही हो। र मैले विज्ञानलाई गाली मात्रै गरेको होइन, तर के भयो भनेदेखि प्रविधिमा निर्भर भइसक्यो मान्छेले। अब हृदय पक्ष बिस्तारै गुमाएर खालि प्रविधिमा मात्रै सोच्न सक्ने। अब दुर्घटना पऱ्यो के अरे उसमा हाम्रो के अरे एयरपोर्टमा भनेर खबर आयो भनेदेखि होइन त्यो जहाज कहाँ बनाएर छ, त्यो के अरे पाइलटले शिक्षा कहाँ लिने हो, कहाँनिर त्रुटि भयो, के भयो, अब यतापट्टि मात्रै सोच्छन्। होइन त्यो मान्छेको आयु कति वर्षको ठिटो थियो बिचरा, कति कति जान्छ तरी अब के अरे दुःख पाउने भए, ऊ के अरे दुःख पाउने भए। अर्को जो पक्ष चलिरहेको त्यो चाहिँ भन्दै भन्दैन, त्यो जहाज कहाँ बन्यो, सब खोजी सोजी इत्यादि। अखबारमा पनि त्यही। अन्त सहानुभूति केही पनि छैन। सहानुभूति गऱ्यो भनेदेखि एउटा के अरे फुलको थुङ्गो लगेर के अरे जस्तो त्यहाँ राखिदिन्छ, त्यति मात्रै। माने हामीले बिस्तारै हृदय गुमाउन हुँदैन र मस्तिष्क पनि हामीले बढाउनु पर्छ भन्ने यो चाहिँ अहिलेको उसले मैले त्यो सन्देश दिन थालेँ।
यहाँ अझै तपाईँबाट चाहिँ हजुरबाट चाहिँ यहाँनिर सुन्न चाहन्छन्, यहाँको बाल्यकालको सन्दर्भमा कुनै एउटा रोचक त्यस्तो यहाँलाई सम्झना लायक प्रसङ्ग छ भने छोटो मिठो एउटा प्रसङ्ग यहाँ बताइदिनु पर्यो।
अब त्यो कुरा केही बोल्दिनँ म। अब त्यो धेरैले भने धेरै कुरा गरिसकेँ, अहिले अब आवश्यक पनि छैन।
हस् त, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
सक्नुभयो। यी बाल्यकाल इत्यादि सब के अरे यति के यी सब सोधेर मेरो समय बेकारमा नलिनुहोस्। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी हेरिरहेका थियौँ वनिता त्रैमासिकद्वारा आयोजित यो कार्यक्रम, विशेष गरिकन यो औपचारिक अनौपचारिक कार्यक्रम राष्ट्रकवि माधव प्रसाद घिमिरेको निजी निवासमा यो आयोजना गरिएको कार्यक्रममा उहाँको मुखारबिन्दबाट हामीले केही आशीर्वचनका शब्दहरू हामीले प्राप्त गरिरहेका थियौँ। पक्कै पनि यो कार्यक्रम हेरेपछि यहाँहरूलाई पनि एउटा जिज्ञासा हुनेछ, उत्सुकता हुनेछ। पक्कै पनि त्यो जिज्ञासा उत्सुकतालाई यो उहाँसँगको सानो संवादले परिपूर्ति गर्नेछ भन्ने हामीले आशा मात्रै होइन विश्वास पनि लिएका छौँ। यो आशा अनि विश्वास सँगसँगै हाम्रो कार्यक्रम हेरिसकेपछि हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्ने अनुरोध गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।